सबै। अब आज हेर्नुहोस् है, अब यो न्युमेरिकल पार्टको यो अर्काले भन्दा एकदमै सजिलो। अब डेट र क्यालेन्डरमा के बाँकी छ है भाइ? डेट र क्यालेन्डरको बाँकी के छ ल भन्नुहोस् त। के रहेछ बाँकी? गर के छ बाँकी भन्नु त, म गर्दै बाँकी छैन। त्यो टाइममा आउँछ, टाइम क्लकमा आउँछ। तपाईँले भोलिको पर्सि भने जस्तो होइन, त्यो टाइम क्लक पढ्दा पढिन्छ क्या, टाइम क्लकमा पढिन्छ त्यो, यो डेट र क्यालेन्डरमा होइन। यो सिरिज, यो मिसिङ नम्बर पढि भइसक्यो। अब न्युमेरिकलको भन्नुहोस्, यो series, matrix, missing number, odd man out यो कम्प्लिट भइसकेकै छैन। भइसक्यो भए त किन पढ्नु पर्यो? ल यहाँ हेर्नुहोस्, यो अर्काले भन्दा बहुतै सजिलो, यो आफै गर्दा नहुने। यो सबैको रुल चाहिँ एउटै हो है। अब यसरी दियो, यो 2 5 10 17 26 वाट भनौँ, यो सिरिज, यो सिरिज भयो। यही ठाउँमा अड आउट 2 5 10 17 26 35, यो चाहिँ अड आउट। अनि यही ठाउँमा मिसिङ नम्बर 2 5 10 17 26 what, यही मिसिङ नम्बर यसरी सोद्धा। अनि यसैलाई नि 2:5 डबल is to 10 is to what भन्दा यो एनालोजी। अब यसलाई यसरी सोद्धा चाहिँ मेट्रिक्स। हो। भनेपछि यो पाँचवटा टपिकको यो ट्रिक चाहिँ फरक होइन, सबैका लागि ट्रिक एउटै हो, बुझ्नुभयो नि? सबैका लागि ट्रिक लजिक उही हो, तर सोद्धाखेरि कमा दिँदै वाट भनौँ भने त्यो कुरा सिरिज भएर आउने भयो। त्यो वाट भन्ने ठाउँमा नमिल्ने अङ्क राखिदियो भने अडमेन आउट भयो। अनि त्यसलाई डल्लो बनाएर यस्ता कोठामा अङ्क राख्न थाल्यो भने मिसिङ नम्बर भयो। यसरी रो र कोलमको रूपमा नम्बरहरूलाई एक्सप्रेस गर्न थाल्यो भने मेट्रिक्स भयो। अनि is to र डबल is टूको रूपमा दिन थाल्यो भने यो एनालोजी भयो। अब भनेपछि यो यसको एउटा बुझ्नु भने सबैलाई काम लाग्दो रहेछ। हेर्नुहोस् है यो। अनि यो टपिक आइक्यूभरिमा सबभन्दा बढी गाह्रो, सबैभन्दा सजिलो। अर्काले भन्दा त एक सेकेन्डमै फुत्रुकै आउँछ। त्यहाँ कुनै त्यस्तो धेरै नै सूत्रहरू जान्नुपर्ने पनि हुँदैन, जोड घटाउ मात्रै हुन्छ। त्यो चाहिँ अलिकति तपाईँले अलिकति बढी माइन्ड क्यालकुलेट गर्न छिटो गर्नु भएन भने यसले डुबाउँछ। यसमा कोही जान्ने छु म एक्स्ट्रा छु भन्यो भने त्यो खटाएर छ भनेर बुझ्यो हुन्छ। यस्ता टपिकमा कोही त्यो जान्ने एक्स्ट्रा हुनै सक्दैन। यो त तपाईँको जस्तो नै हुनसक्छ। अनि हामीले अलिक बढी सबै खालका प्र्याक्टिस गरेर यस्तो क्वेसन आउँछ भन्ने बुझ्ने एउटा कुरा भयो, नत्र त तपाईँको एकदमै इजी पनि हुन्छ।
ठ्याक्कै जहाँ जहाँ एकैचोटि फाट्टै फोर्दैन नि फोर्दैन। अब यो तपाईँले अलिकति बढी प्र्याक्टिस गरेर बुझ्नु पऱ्यो। अब यहाँ आन्सर के हुन्छ ल भन्नुहोस् त? एकको स्क्वायर प्लस एक, दुईको स्क्वायर प्लस, यसरी गयो भने भयो, यसरी गयो भने भयो भने त यहाँ हेर्नुहोस् है। अब यसको र यसको अन्तर 3, 5, 7, 9, 11। यो 2 र 3ले 5, 5 5ले 10, 10 7ले 17, 17 9ले 26, 26 र 11ले 37। सकियो। 3, 5, 7, 9, 11, यो 37 आइन्छ। अब दोस्रोमा हेर्नुहोस् है, दोस्रोमा 2, 5, 10, 17, 26, 35। अब यहाँ 3, 5, 7, 9, 11 जोड्दा 37 हुनुपर्ने, 35 भएको हुनाले यो चाहिँ आउट भयो। हुनुपर्थ्यो 37, 35 भयो। अब यहाँ पनि त्यसै गरी 37 आइहाल्यो, यहाँ पनि अब 37 आइसकेको छ। यो चाहिँ अब एकको स्क्वायर प्लस एक, दुईको स्क्वायर प्लस एक, तिनको स्क्वायर प्लस एक, चारको, पाँचको, छको, सातको, आठको, नौको स्क्वायर प्लस 82। भनेपछि सबैमा एउटै लजिक तपाईँको यही हुने रहेछ। अब यसका लागि चाहिने चाहिँ नियम के त? सबभन्दा बढी तपाईँले बुझ्नुपर्ने यसका लागि यी पाँचवटा टपिकका लागि अनिवार्य बुझ्नुपर्ने नियम चाहिँ यहाँ नियम लेख्नुहोस् है। सोध्ने तरिका चाहिँ यो हो, यो तरिका मात्रै भनेको। यसका लागि चाहिने ट्रिक भनौँ अथवा तपाईँको 1देखि 30सम्मका, 1देखि 30सम्मका सङ्ख्याहरूको स्क्वायर नम्बर, स्क्वायर्स नम्बर, 1देखि 30सम्मका सङ्ख्याहरूको स्क्वायर नम्बर। दुईमा 1देखि 30सम्मका सङ्ख्याहरू, के अरे 15सम्मका सङ्ख्याहरूको क्युब नम्बर। 1देखि 15सम्मका सङ्ख्याहरूको क्युब नम्बर। तिनमा 1देखि 100सम्मका प्राइम नम्बर। अब चारमा जोड घटाउ गुणान भागको नियम, जोड घटाउ गुणान भागको नियम, जोड जानु पर्यो, घटाउ गुणान भागको नियम, जोड घटाउ गुणान भागलाई चाहिँ तपाईँले क्यालकुलेसन छिटो गर्नु पर्यो, क्यालकुलेसन छिटो गर्नु पर्यो। यसको क्यालकुलेसन चाहिँ तपाईँले छिटो गर्नु पर्यो। अनि छमा यो 10 भन्दा सानाको डिभिजिबिलिटी, 10 भन्दा साना अङ्कको साना नम्बरको डिभिजिबिलिटी, यो बुझ्नु पर्यो। यति चाहिँ तपाईँले जान्नु पर्यो। 1देखि 30सम्मका सङ्ख्याको स्क्वायर, अनि त्यो यस्तो स्क्वायर यन स्क्वायर जानेपछि अनि n plus 1, n minus 1, n square plus n, n square minus n, त्यो त ठ्याक्कै आइहाल्छ। यन स्क्वायर बुझेपछि यो प्याटर्न आउँछ। अनि 15सम्मको n cube, n cube plus 1, n cube minus 1, यो square plus 1 square minus, अनि n cube plus n, n cube minus n, यसैबाट आइहाल्छ। भनेपछि तपाईँहरूले यति चाहिँ तपाईँले यसको लागि जान्नु पर्यो। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नुहोस्। यो तपाईँले यसमा तपाईँले नबुझेको कुनै छ भने म इक्जाम्पल दिएर क्लियर पार्छु, भन्नुहोस् त। यो चाहिँ तपाईँको बेसिक लजिक। अर्को त एप्लिकेसन।
10 भन्दा साना भने 2ले कस्ता सङ्ख्यालाई भाग जान्छ, 3ले कस्ता सङ्ख्यालाई भाग जान्छ, डिभिजिबिलिटी भने त्यही भनिराखेको भने त्यही 7ले कस्ता सङ्ख्यालाई भाग जान्छ, त्यसरी बुझ्नुभयो। अब हेर्नुहोस् 10 भन्दा सानाको डिभिजिबिलिटी। यस्तो तपाईँले 7ले कस्तालाई जान्छ भन्नुभयो होइन, यो 7ले जाने यस्तो कि 7ले 28लाई जाने, 35लाई जाने, 49लाई जाने, 84लाई जाने, कुनै एउटा सङ्ख्यालाई जाने भन्नुहोस्। यसको ट्रिक के हो भने यसलाई डबल गर्नुहोस्, यसलाई डबल गर्नुहोस्, यसलाई डबल गर्नुहोस्, यसलाई डबल गर्नुहोस्। अब यहाँ कति आयो? 8 दुना 16, 5 दुना 10, 9 दुना 18, 4 दुना 8। अब यसको र यसको फरक कति? 14। 14लाई 7ले जान्छ भने यसलाई जान्छ। यसको र यसको फरक 7, 7लाई 7ले जान्छ भने यसलाई जान्छ। यसको र यसको फरक 14, 14लाई 7ले जान्छ भने यसलाई जान्छ। यसको र यसको फरक 0, 0लाई 7ले जान्छ भने यसलाई जान्छ। सबैको भोलि तपाईँ जुनसुकै सङ्ख्या आओस्, जस्तो एक ल 784लाई जान्छ जाँदैन भन्नालाई यसलाई 784लाई 7ले जाँदै जाँदैन भन्नालाई यसलाई डबल गर्नुहोस्। यसलाई डबल गर्दा कति आयो? 4 दुना 8 आयो। अनि यो 18बाट 8 घटाउनुहोस्, 4 दुना 8 भयो। यो युनिट डिजिटलाई डबल गर्ने अनि बाँकी रहेको सङ्ख्या घटाउनु। अनि यो 78बाट 8 घटाउँदा 70, 70लाई 7ले जान्छ भने यसलाई पनि जान्छ। यो त यही अब 7को डिभिजनको नियम यो हो। अब तपाईँ कुनै नम्बर भन्नुहोस् जस्तो नजान्नेलाई थाहा भइहाल्छ। जस्तो यहाँ ल तपाईँको 163लाई 3 दुना 6, 3 दुना 6, 16मा 6 गर्दा 10, 10लाई जाँदैन, यसलाई जाँदैन। त्यो 7को डिभिजिबिलिटीको नियम त्यही हो, अरू त सहिलो हो। ल अब अरू त के गाह्रो हो, 2 जोड भएपछि 2ले गयो, 3 र 9को त अस्ति मैले भनिसकेँ, सबै जोड्दा 3ले जानुभयो। हेत्तेरिका 6 9 9 3 गर्नु न भाइ, यो 3 दुना 6 भयो। अब यो 679मा यो 6 घट्दा 693। अब यसलाई फेरि यसलाई 2 गर्नुहोस्, यसलाई 2 गर्नुहोस्, 6 आयो। अनि यो 63लाई जान्छ, यसलाई जान्छ, यसलाई 7ले जान्छ। ल 4 9 8 5 6। अहिले भर्खर सिकाएँ, भर्खर सिकाएको भाइलाई यो आउँदै आउने के हो, भर्खर सिकाएको होइन नि। यहाँ यसलाई 2 गर्नुहोस्, यहाँ यो 6 दुना 12 घटाउँदा कति आयो? 4 9 8 85मा 12 गर्दा 73 आयो, 73। अब यसलाई फेरि 2 गर्नुहोस्, यो 3 दुना 6 घटाउँदा 9 4 9 1 आयो, 1 दुना 2, यो यसलाई जाँदैन, यसलाई जाँदैन, हेर्ने यसलाई जाँदैन, त्यो सबै आइहाल्दैन।
त्यो युनिट डिजिटलाई डबल गरेर बाँकी रहेको घटाउनु सबै सबै थाहा भयो। यहाँ एउटा दुइटामै थाहा भइसक्छ नि। यो आउँछ। अब गर्नुहोस् त, यो अर्काले भन्दा त बहुतै सजिलो हुन्छ नि यो सिरिज। पहिला म सिम्पल यो दुई तिनवटा सिम्पल दिन्छु अनि अलिक कम्प्लेक्स दिन्छु। यो अलिक सिम्पल, अब अनि कम्प्लेक्स। यो पाँचवटा गरौँ त। यो एकको कति हुन्छ, दुईको कति हुन्छ, तिनको, चारको, पाँचको गर्नु सबै खालको। ट्राई गर्नुहोस् त। ए ठ्याक्क मिलाइहाल्नु, एकको त मिलाइहाल्नु, एकको मिलाउनु भयो, दुई गर्नुहोस्।
अब यहाँ हेर्नुहोस् है, यहाँ ए 6 छका 36, 6 छका 36, 3 छका 18, 1 8 8, 6 छका 36, 3 छका 8। कहिलेकाहीँ यही भएका अङ्क गुणन गर्दै आउने हुन्छ। अस्ति यो टिएससी लाइसेन्समा यसरी सोध्यो, 6 छका 36, 3 छका 18, 1 8 8। यो क्लियर छ। अब दोस्रोमा यो एक्ज्याक्टली गुणा नहुने, हेर्नुहोस् है, एक्ज्याक्टली गुणा चाहिँ नहुने, यसले यसलाई एक्ज्याक्ट गुणा हुँदैन, तर गुणाको रूपमा छ भने यो पनि एक्ज्याक्ट गुणा हुँदैन, तर गुणाको रूपमा छ भने गुणन गरेर जोड घटाउ गर्ने हुन्छ। यो एकदम धेरै सोध्ने नियममा पर्छ। 4 तिया 12मा 2 घट्दा 10, 4 तिया 12मा 2 घट्दा 10, 10 तिया 30मा 2 घट्दा 28, 28 तिया 84मा 2 घट्दा 82, 82 तिया माइनस 2, 246मा 2 घट्दा 244। हेर्नुहोस् है, 4 तिया 12मा 2 घट्दा 10, 10 तिया 30मा 2 घट्दा 28, 28 तिया माइनस 2 घट्दा 82, 82 तिया माइनस 2, 286, 46 माइनस 244। अब यसमा झुकिनु पनि छैन। अब अर्को हेर्नुहोस् है, ए 3 5 8 13 22 वाट। अब 3बाट 5 कसरी आउँछ? 3 दुना 6मा 1 गर्दा 5, 5 दुना 10मा 2 गर्दा 8, 8 दुना 16मा 3 गर्दा 13, 13 दुना 26मा 4 गर्दा 22, 22 दुना 44मा 5 गर्दा 39 आन्सर। अब यही प्रश्नमा कहिले कति फरक पर्छ भने यहाँ हेर्नुहोस् है, यो 3 5 8 13 21 वाट भनेको थियो भने चाहिँ एउटा अङ्कले हेर्नु है, 3 र 5ले 8, 8 5ले 13, 13 8ले 21, 21 र 13ले 34 हुन्थ्यो। अब यो यहाँ 21 भएको यो रुल लाग्ने थिएन। अब यहाँ 22 हुँदाखेरि यो रुल लागेन। हेर्नुहोस्, एउटै अङ्कले पनि कहिलेकाहीँ सिरिजको लजिकलाई अर्कै बनाइदिन्छ कि। यहाँ हेर्नु त, यहाँदेखि यहाँसम्म त मिलेकै थियो, 3 र 5ले 8, 8 5ले 13, 13 8ले 21 भएको भए यो नियम हो नि। अब यहाँ 22 भएपछि अब यो नियम भयो। कहिलेकाहीँ चाहिँ यहीँ भएका नम्बर पनि जोड्दै जाने पनि हुनसक्छ है। अब यो त इक्जाममै सोधेको क्वेसन हुन्, दुईवटा सोधेको थियो, यसमा झुकिनु पनि छैन। अब यो ठुलो अङ्क र सानो अङ्क जब छासमिस आउँछ, ठुलो अङ्क र सानो अङ्क तपाईँले त मिलाइसक्नुभयो, ठुलो अङ्क र सानो अङ्क छासमिस आउनु भनेको डबल सिरिज। यो ठुलो अङ्कबाट ठुलो अङ्क ठुलो अङ्क हेर्दै जाने, सबैमा 5 5 घट्दै गयो, -5 -5 -5 -5 5 5 घट्दै गयो। यहाँ 5 बढो, यहाँ 5 बढो, यहाँ 5 बढो, अब 5 बढ्छ 26 आइन्छ। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यसमा कन्फ्युजन छैन। अब माथि हेर्नुहोस्, यो त तपाईँले अहिले नै मिलाइसके। अब यहाँ इक्वल डिफ्रेन्ट हेर्नुहोस्, 1 र 5 को अन्तर 4, 9, 16, 25, 36। अब पालो 49को। अब यो 1 र 4ले 5, 5 9 14, 14 16 30, 30 यो जोड्दै गयो। यो र यो जोड्दाखेरि 140। तपाईँले त अहिले निकालिसकेको थियो।
हो, 91 प्लस तपाईँले। अब यस्तो सिरिजमा तपाईँहरूलाई कहिलेकाहीँ काहीँ गर्दाखेरि गाह्रो भएको छ भने सोध्नु त, केही क्वेसन छ भने। अब अरू पनि तपाईँलाई यो क्वेसन त जति नै हुन्छ, यसमा त जति हुन्छ हुन्छ, तर तपाईँले लजिक चाहिँ त्यहीँ हेरेर हिट गर्नुपर्ने। अब अर्काले भन्दा एकदम सहिलो जस्तो हुन्छ। अब यसमा कन्फ्युजन छ भने भन्नुहोस्। अब यो अब अड म्यान आउटमा चाहिँ तपाईँले चारवटा नियम हेर्नु। यो सिरिज र अड म्यान आउट प्रायः उस्तै हुन्छ, एउटा सिरिजको लजिकबाट आउँछ। अब बरु सिरिजमा त वाट भन्ने हुन्छ, हेर्नुहोस् कहाँनिर नमिल्ने थाहा हुन्छ। सबभन्दा डुबो त अड म्यान आउट। त्यो अड म्यान आउट त कुन चाहिँ आउट कुन चाहिँ आउट थाहा हुँदैन, त्यसले रुललाई चाहिँ गर्छ। अब अड म्यान आउटमा चारवटा नियम भन्नु पर्यो। यसलाई क्लासिफिकेसन पनि भन्छ, नम्बर क्लासिफिकेसन पनि भन्छ, यो अड म्यान आउट पनि भन्छ। नमिल्ने सङ्ख्या हटाउनु पर्यो। यसमा पहिलो नियम, फर्स्ट नियममा चाहिँ नम्बर सिस्टमबाट जान्छ। अब नम्बर सिस्टमका यहाँ कसरी आउट हुन्छ त? यो फर्स्ट ट्रिकमा चाहिँ नम्बर सिस्टम सबभन्दा धेरै जस्तो यो नम्बर सिस्टममा आयो। यो नम्बर सिस्टममा ल यो तिनटैको यो नम्बर सिस्टम अनुसार नम्बरबाट हिट गर्नुहोस्, कुन चाहिँ आउट हुन्छ। कुन चाहिँ आउट हुन्छ?
अब यहाँ हेर्नुहोस् है, अब यो नम्बर सिस्टममा चाहिँ यो एउटा आउटको पहिलो नम्बर सिस्टम, यो प्राइम नम्बर कम्पोजिट नम्बर एकदम धेरै सोध्ने, यो पोहोर खर्दामा के नासोमा सोधेको क्वेसन हो। यो चाहिँ आउट, अरू सबै यो प्राइम नम्बर हो, यो चाहिँ कम्पोजिट हो। अब यो 15को स्क्वायर, यो 16को स्क्वायर, यो 17को स्क्वायर, यो चाहिँ 6को क्युब, यो चाहिँ आउट भयो। अब यो 2को क्युब माइनस 1, 3को क्युब माइनस 1, 4को क्युब माइनस 1, 5को क्युब माइनस 1, यो चाहिँ आउट। भनेपछि तपाईँहरूलाई यो नम्बर सिस्टममा चाहिँ यो स्क्वायर क्युब प्राइम नम्बर, यस्तो स्क्वायर नम्बर क्युब नम्बर, त्यो स्क्वायर नम्बरमा एक जोड्ने घटाउने यस्तो प्याटर्नबाट तपाईँलाई सोध्छ एउटा, एकदम ख्याल गर्नु होला एउटा नम्बर सिस्टमबाट। अब दोस्रोमा चाहिँ सिरिजबाट, यो अड म्यान आउटमा यो पहिलो नम्बर सिस्टमबाट आउट गर्ने हुन्छ धेरैभन्दा धेरै क्वेसनहरू। अब दोस्रोमा चाहिँ सिरिजबाट अति धेरै सोध्नेमा चाहिँ यो पनि अड म्यान आउट चाहिँ सिरिजबाट, सिरिजको लजिकबाट हिट गर्ने। कुन चाहिँ आउट हुन्छ? ल यो तिनवटा गर्नुहोस् त, यो सिरिजको लजिकबाट छ यहाँ कुन चाहिँ आउट हुन्छ? यो सिरिजको लजिकबाट यो कुन चाहिँ लजिक आउट हुन्छ यहाँ गर्नु पर्यो। यो सिरिजबाट हिट गर्नुहोस् त कुन चाहिँ आउट हुन्छ? अर्काले भन्दा त बहुत सजिलो जस्तो लाग्छ। हो, यहाँ तपाईँले मिलाउनु भयो, एकदम राम्रो गर्नु हो, एकदमै राम्रो गर्नु। यहाँ हेर्नुहोस् त सिरिजबाट तपाईँको अधिकांश सिरिजबाट यस्तो उस्तै अङ्क आयो भने सिरिजबाट जान्छ।
यहाँ 2, यहाँ 4, यहाँ 6, यहाँ 8, यहाँ 10, यहाँ 12, यसरी जानुपर्ने। 1 र 2ले 3, 4ले 7, 6ले 13, 8ले 21, 10ले 31 हुनुपर्थ्यो। यहाँ 31 हुनुपर्नेमा 33 भएपछि यो आउट भयो। यहाँ 31 भएको भए ठ्याक्क 12 जोड्दा 43 हुन्थ्यो, यो आउट भयो। हुनुपर्थ्यो 31, यो भएर गयो। अब यहाँ 4, 9, 16, 25, अब 36 हुँदाखेरि 92 हुनुपर्ने, 91 भएपछि आउट, अनि यो 49 हुन्छ। अब एकमा एक जोडो, एउटा मात्रै लेखौँ नि, दुईटा लेखेँ। एकमा एक जोड्दा दुई, दुई एकाना दुई, दुईमा एक जोड्दा तिन, तिन दुना छ, छमा एक जोड्दा सात, सात तिया 21, इन्टु एक, पहिला प्लस एक इन्टु एक, प्लस एक इन्टु दुई, प्लस एक इन्टु तिन, प्लस एक इन्टु चार हुँदाखेरि यहाँ 88 हुनुपर्ने, यो चाहिँ आउट। यो एकमा एक जोडो दुई भयो, दुई एकाना दुई भयो, दुईमा एक जोडो तिन भयो, तिन दुना छ भयो, इन्टु एक इन्टु दुई इन्टु तिन हुँदै गयो, 87 चाहिँ आउट। अब यो कन्फ्युजन छैन। अब तेस्रोमा चाहिँ यो थर्ड ट्रिकमा सबभन्दा धेरै सोध्ने चाहिँ अडम्यान आउटमा यो त्यो डिजिटको रिलेसन, डिजिट रिलेसनबाट नम्बर जिगज्याग आउँछ, जस्तो सबभन्दा धेरै सोध्ने चाहिँ यो। सबभन्दा धेरै अडम्यान आउटमा सोध्ने चाहिँ यसरी नम्बर ठुल्ठुलो हुने, एकैचोटि 700बाट 400, 700बाट 500, 500बाट 300, जिगज्याग। यो सबैभन्दा धेरै सोध्ने चाहिँ अडम्यान आउटको प्याटर्न यो सबभन्दा धेरै सोध्छ अडम्यान आउटमा यो हो। एकदम ठिक भन्नुभयो। यस्तोमा चाहिँ तपाईँहरूले अरू यो सिरिजबाट नजाने, 7 एकाना 7, 4 दुना 8, 5 एकाना 5, 3 तिया 9, यो चाहिँ जोडेर भयो। अरू सबैमा पहिलो तेस्रो गुणान गरेर भयो, यो चाहिँ जोडेर। ल गर्नुहोस् है एउटा। ल यो दुईटा गर्नुहोस् त, कुन चाहिँ आउट हुन्छ, यसमा कुन आउट हुन्छ, यसमा कुन आउट हुन्छ। हो, यहाँ हेर्नुहोस् तपाईँले एकदम राम्रो गर्नु। 6 2ले 8 जोड्दा, 5 र 2 जोड्दा 7, 1 र 1 जोड्दा 2, यो 3 र 3 जोड्दा 6 हुनु पऱ्यो, 9 आयो। 6 र 2 जोड्दा 8, 5 र 2 जोड्दा 7, 1 र 1 जोड्दा 2, यो 3 पञ्चे 15, 6 7 42, 8 9 72, 7 पञ्चे 35 हुनु पऱ्यो, यो आउट।
3 पञ्चे 15, 6 7 42, 9 8 72। यो चाहिँ आउँछ। यी भएका डिजिटलको रिलेसन यो सबभन्दा धेरै सोध्नेमा यो पर्छ। अब आउँछ, अब मेट्रिक्स गरौँ। यो त के यार, अब मेट्रिक्स। ल यति गरौँ त, पाँचवटा गरौँ त, यो पाँचवटा गरौँ। अनि अर्काले भन्दा त एकदमै सजिलो हुन्छ, हेर्नुहोस्।
यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् त, यो तपाईँले रो र कोलनमा एउटै रुल एप्लाई गर्नु पर्यो, जेसुकै हुनसक्छ, यही हुनुपर्छ भन्ने छैन, जेसुकै हुनसक्छ। 12 8 जोड्दा 20, 9 6ले 15, 9 7ले 16। यो तपाईँले गराउनु। यो कोलन 1 र कोलन 2 जोडेर कोलन 3 हो कि रो कि कोलन ए। अब 9 8 72, 5 7 35, 6 7 42, 8 चौको 32, सिद्धियो। 9 8 72, 5 7 35, 6 7 42, 8 चौको 32। अब यता हेर्नुहोस्, अब 6 5 7 35मा 6 जोड्दा 41, 5 7 35मा 6 जोड्दा 41, 6 8 48मा 3 जोड्दा 51, 9 चौको 36मा 3 जोड्दा 39, 9 चौको 36मा 3 जोड्दा 39, 5 7 35मा 6 जोडे 41, 6 8 48मा 3 जोडे 51, 9 चौको 36मा 3 जोड्दा 39। यसमा केही कन्फ्युजन छैन। अब यहाँ हेर्नुहोस् है, यहाँ ए 28 र 60मा 48 भनेको छ। 28 प्लस यो 48, 28मा कति जोड्दा 48 आउँछ भन्नुहोस् त? 28मा कति जोड्दा 48 आउँछ? 28मा कति जोड्यो भने 48 आउँछ? 20 जोड्यो भने। यो 20 पार्ने उपाय, 60लाई 3ले भाग गर्ने, यहाँ एउटामा जे गरियो भयो त्यही गर्नुहोस्। 5 प्लस 6 बाई 3 7, 14 प्लस 39 बाई 3 27, यो 7 प्लस 24 बाई 3 भनेपछि 15 हुँदो रहेछ। यो बिचकालाई सबैलाई 3ले भाग जाइन्छ, 3ले भाग गरेर यो जोडिदियो यति आयो। अब यो यति नै भएको भएपछि बहुत सजिलो। यो एउटै क्वेसनले एकदमै यसलाई चाहिँ अर्कै बनाइन्छ कि यहाँ 20 भएको यो जति सजिलो के पनि हुँदैन। त्यो 60को ठाउँमा तपाईँलाई 20 दिएको थियो भने यो जति सजिलो क्वेसन त के पनि हुन्थेन, तर यो 60को ठाउँमा 20 दिए भए के पनि हुन्थेन। त्यही ठाउँमा चाहिँ त्यो 3ले भाग गर्नुपर्ने बनाइदिँदा अर्को कहाँको कहाँको पुरै नयाँ। अनि यहाँ 5 2 7 कति इजी हुन्छ नि, यहाँ 28 र 20 यो यस्तो पनि हिसाब गर्दा हुन्थ्यो, त्यसलाई 3ले गुणा गर्ने थियो त्यो टुमा लागि। अब यसो सबै स्क्वायर नम्बर छ, 16 भने 4को स्क्वायर, ए यहाँ 36 हुनु पनि 16, यो 6को स्क्वायर प्लस 5को स्क्वायर 11, यो 6को 9को 9 6ले 15, यो 7 8ले 15, ल होरिजेन्टल नै हुनसक्छ, भर्टिकल नै हुनसक्छ, 50-50 हुन्छ, आधी होरिजेन्टलमा हुनसक्छ, आधी भर्टिकलमा हुनसक्छ। तपाईँले आएको क्वेसन चाहिँ एउटा आउँछ, अब कुन चाहिँ हुन्छ त्यो दुइटैमा हेर्नु पर्यो, त्यो 50-50 हुन्छ, रो र कोलनको सम्भावना 50-50 हुन्छ। तर जहाँ जहाँ चाहिँ एउटा मात्रै क्वेसन आउने भएको हुनाले अब त्यसैमा चाहिँ के आयो भन्ने कुरा हुन्छ। अब यहाँ कन्फ्युजन छ भने भन्नु, यो मोर प्र्याक्टिस, यो मान्छेले मान्छे चिने जस्तो यस्तो हुन्छ। तपाईँले आज मलाई हेर्नुभयो होइन, नयाँ जस्तो लाग्छ, भोलि हेर्नुभयो त्यही जस्तो लाग्न थाल्छ। धेरै दिन पढिसकेपछि त तपाईँले अब म प्रति के राम्रो नराम्रो भन्ने एउटा कन्सेप्ट आउन थाल्छ। हो, त्यो पनि यो आइक्यू पनि त्यही हो। सुरु सुरुमा चाहिँ यो के हो के हो जस्तो हुन्छ, तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ अनि त्यसमा यस्तो ट्रिक पनि गरेको थियो भन्ने हो, नत्र यो त तपाईँको हिसाबै विषय नि हो। यहाँ भन्नु न, यहाँ 3ले भाग गरौँ, भोलि पर्सि 4ले भाग गर्ने। अब 3ले मात्रै भाग गर्ने भन्ने त हुँदैन, 4ले भाग गर्ने होला, भागै नगर्ने पनि होला, जोड्ने होला, गुणान गर्ने होला, हुन्छ। त्यही अहिले मैले लेखाएको नियमभित्र पर्छ सबै। तर त्यो चाहिँ तपाईँले जति क्वेसन प्र्याक्टिस गर्नुहुन्छ त्यसमा केही गाह्रो त सोधेको छैन जाँचमा, तर जति नै गाह्रो सोध्यो भने पनि गर्न सकिँदा हुनु पऱ्यो नि, जतिसुकै गाह्रो सोध्यो भने गर्न सक्ने हुनु पऱ्यो। अनि यो टपिकहरू चाहिँ तपाईँको अति धेरै सोध्छ फेरि इक्जाममा। चारको यहीँ हेर्नु न, यो सेकेन्ड कोलमलाई यसको त यस्तो भयो नि त, कोलन वान प्लस कोलन टूलाई तिनले भाग गर्दा कोलन थ्री आयो। यो हो कि खासमा। अब मिसिङ नम्बर चाहिँ अब भोलि गर्छौँ। तपाईँले यो वेबसाइट त जुनसुकै हेर्नु, तपाईँले तिनवटा यो वेबसाइट प्र्याक्टिस गर्ने यो म तपाईँलाई दिन्छु। देख्नु त, यो लोकसेवाले सबभन्दा बढी सोध्ने चाहिँ indiabix.com एउटा, indiabix.com एउटा हेर्नुहोस्। अनि यो examveda.com, examrace.com, यो त्यति हेर्नु। अनि तपाईँले यो अल्टिमेट आइक्यू भन्ने फ्री बुक छ, अल्टिमेट आइक्यू, अल्टिमेट आइक्यू भन्ने त्यो वेबसाइटमा फ्री बुक छ। यो फ्री बुक छ, त्यसमा पुरै तपाईँले प्र्याक्टिस गर्न पाउनुहुन्छ। फिलिप कार्टरको यो बुक छ, यिनलाई प्र्याक्टिस गर्नुहोस्। अनि तपाईँले यो बुक किन्नुभयो भने चाहिँ बोधि सरको बुक किनिरहनु पर्ने रहेछ। यो बुक हेर्नु हो, फ्री पाइन्छ त्यहाँ, त्यसै छ। त्यो बोधि सरको बुकमा सबै नै यही नै रहेछ, यही बुक नै राखेर छ कि सबै त्यही। अब यो बुक फ्री हेरेपछि त त्यो किन बुक किनिरहनु पर्यो? यो फ्री नै हुन्छ, तपाईँले हेर्नु अल्टिमेट आइक्यू भनेर त्यो बुकै आउँछ। अनि त्यो फ्री नै पाउने बुक किन पैसा तिरेर दिनु पर्यो?